जो जति माथि नेतृत्वमा पुग्यो त्यो त्यति अवसरवादी, जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै बडो अनौठो भएको छ कमरेडहरू, तपाईहरुले हेरिराख्नु भएको छ। धेरै मन्त्री मैले बनाए जसलाई पार्टीबाट ती पतन भए, जो जति माथि आयो त्यो त्यति दलालहरूसँग एकाकार भएर गयो, जनतासँग सम्बन्ध विच्छेद भए जस्तो भयो। हामी बिस्तारै बिस्तारै थाहै नपाइकन गएको 10-15 वर्ष यता हाम्रो क्रान्तिकारी चरित्रमा ह्रास आएको छ। हामी हिजो सामाजिक रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, उत्पादनको निम्ति जनतासँग एकाकार भएर काम गर्ने हाम्रो क्रान्तिकारी कार्यशैलीमा स्खलन भएको छ र हामी बिस्तारै बिस्तारै थाहै नपाइकन हिजो माओवादी आन्दोलन या क्रान्तिकारी आन्दोलन भनौँ, जनयुद्ध र जनआन्दोलनलाई दबाउन सरकारमा बसेका पार्टीहरूले जे जस्ता हत्कण्डा अपनाउँथे, थाहै नपाइकन बिस्तारै हामी उस्तै उस्तै हुँदै जाने खतरा पैदा भएको छ। हामी पनि पदको निम्ति, प्रतिष्ठाको निम्ति, पैसाको निम्ति, कमिसनको निम्ति दलाल पुँजीपतिहरूसँग, नोकरशाहहरूसँग चाहिँ उनीहरूसँग उनीहरूका हितहरूप्रति बढी संवेदनशील हुने, जो जति माथि नेतृत्वमा पुग्यो त्यो त्यति अवसरवादी, जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै बडो अनौठो भएको छ कमरेडहरू, तपाईहरुले हेरिराख्नु भएको छ। धेरै मन्त्री मैले बनाए जसलाई पार्टीबाट ती पतन भए, जो जति माथि आयो त्यो त्यति दलालहरूसँग एकाकार भएर गयो, जनतासँग सम्बन्ध विच्छेद भए जस्तो भयो। हामी उनै मान्छे छौँ। म जनयुद्धको तयारीको पनि नेता, जनयुद्धको पनि कमान्डर, शान्ति सम्झौताको पनि नेता, संविधान सभाको पनि नेता। हेर्दा हेर्दै हिजो क्रान्तिमा बलिदान गर्नको लागि, सबभन्दा जोखिमपूर्ण काम गर्नको लागि, सबभन्दा बढी त्याग गर्नको लागि भएको सम्पत्ति, जग्गा, जमिन सबै पार्टीलाई, आन्दोलनलाई, क्रान्तिलाई बुझाउनको लागि प्रतिस्पर्धा गर्ने हामीहरू मोर्चामा जाँदा अग्र मोर्चामा मलाई चाहिँ मोर्चा दिँदा लडाइँको त्यो आर्क दिइयोस् जुन आर्कमा पहिला प्रहार गर्ने हुन्छ भनेर रोज्ने हामी, जान नपाउँदा रुने हामी। मैले धेरै साथीहरू देखेको छु, तपाईँ अहिले नजानुहोस् त्यो मोर्चामा भनेर अरू जिम्मा दियो भने रुँदै लड्न जान पाइएन, मर्न जान पाइएन भन्ने मान्छे हामी। अहिले चाहिँ हामी पद पाइएन भने रुने भयौँ, पैसा पाइएन भने रुने भयौँ, मन्त्री पाइएन भने रुने भयौँ र हामी थाहै नपाइकन हामीले आफ्नो क्रान्तिकारी विरासत जाने शहीद परिवारहरू आज जो मार्मिक ढङ्गले भन्नुभयो, यो दुईजना बोल्नुभयो बेपत्ता र शहीद भनेर बडो मार्मिक ढङ्गले, यो हजारौंको आवाज हो, यो लाखौंको आवाज हो। यो मैले यो पार्टीलाई चाहिँ क्रान्तिकारी रूपान्तरण गर्ने अझै पनि सम्भावना छ। पोहोर यो विघटन गर्ने बेलामा माओवादी अब सिद्धियो भन्ने र प्रचण्डको अब केही मूल्य छैन, हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्। हेर्नु, मलाई त अनौठो लाग्छ। हेर्नुहोस्, साथीहरूले नै भनेको सुन्छु मैले, मेरो अगाडि त भन्दैनन्, मेरो अगाडि त तपाईँ नै हो, तपाईँ बाहेक कोही छैन भन्छन्, तर पछाडि गएर अब प्रचण्डबाट केही हुँदैन, ए अब हामीले अर्को तयारी। म त्यस्तो सुन्छु, मलाई बडो दुःख लाग्छ। साँच्चै गरिदिने साथी भयो, यसले सबैलाई समेटेर लाने भयो भने त हेर्नुहोस्, म त बसेर किताब लेख्न पाए म सबभन्दा खुसी हुन्थेँ, तर यसो हेर्छु छाँट, त्यसकारण मैले के भनेको छु भने यो लास्ट अवसर एकचोटि म लडाइँ लड्छु। साथीहरूलाई मेरो त्यसो भन्ने साथीहरूलाई मेरो चाहिँ सहृदयतापूर्वक तपाईहरू विचार, राजनीति, योजना र कार्यक्रम सहित आउनुहोस्। तपाईको राम्रो भएर पार्टीले पास गर्यो भने तपाईलाई धन्यवाद दिएर उत्तराधिकारी घोषणा गरेर हिँड्छु म चाहिँ। तर माओले लिनप्याउला गरे जस्तो अहिले नै भनिदिने चाहिँ गल्ती चाहिँ म चाहिँ गर्दिनँ। लिनप्याउला उत्तराधिकारी भनेको त त्यही लिनप्याउले माओलाई गोली हान्न हिँड्यो। उत्तराधिकारी भनेपछि त भनी फास्टो हुँदो रहेछ नि, त्यो त काल रहेछ। म किन भन्ने, म त्यो भन्दिनँ। राम्रो काम गरेर आउने साथीहरूलाई मैले बाटो छोडिदिन्छु भनिराखेकै छु मैले।